अनि दिदी तपाईँ हामी एकैतिरको हो, तपाईँ त मेरो दिदी हुनुहुँदो रहेछ, म भाइ रहेछु होइन, भाइको बदनाम नगरिदिनु नझिक्दिनु भन्नुभयो। आखिरीमा मैले लुकाएर म बाँच्नु भनेको देश मर्नु हो, तर मैले पब्लिक गरेर म मरेँ भने त देश बाँच्छ नि त। भरतपुर महानगरपालिकाले बनाउँदै गरेको रङ्गशालाको नाममा सुन्तले धुर्मुसले फाउन्डेसनको लेटरहरूमा चाहिँ चन्दा उठाएर हिँडिरहेछन्। एक एक गन्यो भने 34 लाख ऋण छ मेरो टाउकामा होइन। मैले कसैलाई गुहार मागेको छैन नि, म कसरी चलाएको छु मलाई थाहा छ, कसैलाई दुःख दिएको छैन। मलाई चाहिँ हिजो बेलुका मात्रै चाहिँ प्रदीप मल्ल नाम गरेको व्यक्तिले मेसेन्जरबाट फोन गरेर चाहिँ तेरो हात खुट्टा बाँधेर काठमाडौँ सहर घुमाइन्छ र जहाँ पुग्दा मर्छस् खोलामा फ्याँकिन्छ, त्यति गर्ने हाम्रो चाहिँ ग्याङ तयारी भइसकेको छ, अब देख्लिस् त घरबाट बाहिर निस्किँदा पाइला पाइला ढुक्छौँ भन्नुभयो।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
आदरणीय दर्शकवृन्द, सम्पूर्ण नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यति बेला फ्रेममा देखिसक्नु भएको छ, निरन्तर रङ्गशाला बनेदेखि विरोध गर्दै आउनु भएको अहिले चाहिँ सामाजिक सञ्जाल युट्युबतिर फेसबुकतिर चाहिँ निकै भाइरल हुनुभएको छ। मैले चाहिँ परिचित गराउँदाखेरि उहाँको कमेन्ट हेर्ने हो भने चाहिँ भाइरल बन्नको लागि भन्ने कुरा आउँछ। यहाँनिर मैले जोडेँ तारा बरालजी हुनुहुन्छ। तारा बरालजी नमस्कार अनि हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
एक वर्ष अगाडिदेखि नै निरन्तर विरोध गर्दै आउनु भएको थियो धुर्मुसलाई, धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ त्यो रङ्गशाला बनाउन हुँदैन भन्दै आउनु भएको थियो। अहिले त रङ्गशालाको काम त झन्डै झन्डै सकिन लागिसकेको छ, अझै तपाईँको विरोध चाहिँ कहाँ पुग्यो?
यस्तो हो कि अब एक वर्षभन्दा पनि 1.5 वर्षै भइसक्यो मैले विरोध गरेको त होइन। त्यो रङ्गशाला सकिन लागेको भएदेखि किन त्यत्रो पैसा बढी मागै खाएर हिँड्नु पर्थ्यो र? रङ्गशाला बनेर सकिन लागेको छैन, उनीहरूले पिलर मात्रै गाडेका छन्, त्यो देखि पनि रहेको छ है। त्यो गर्नुभन्दा नि अगाडि त्यहाँ जमिनमा के पनि नगर्दैदेखि धुर्मुसलाई नगर भन्दा भन्दै एक कुरो उहाँले हेपेर हिँडिराख्नु भएको छ त नागरिकलाई होइन, गैर कानुनी रूपले चन्दा पनि असुली गरिराख्नु भएको छ, नागरिकलाई छलिराख्नु पनि भएको छ। म सचेतना दिने काम गरिरहेको छु, मलाई कसैले पनि इन्टेन्सनली भाइरल बनाउनु पर्दैन है। अब विषयवस्तु उहाँहरूलाई कस्तो लाग्छ त्यतातिर बोल्ने हो, मलाई इच्छा छैन किन भाइरल बनाउनु नि उहाँहरूले, मलाई भाइरल बनाइदेऊ त मैले भनेको छैन नि त, त्यो विषयवस्तु हेर है भनिरहेको छु मैले, पस्किदिएको विषयवस्तु छ, त्यो चाहिँ सत्यता खोजी गर्न पत्ता लगाउन नसक्ने, अनि मेरो रिस गरेर मलाई भाइरल भनेर त के हुन्छ र नि, मलाई केही पनि हुँदैन।
3 करोड जनताले समर्थन गरिराखेका छन्, अर्थात् 3 करोड जनताले चाहिँ मिलिराखेका छन्, उक्त रङ्गशाला बनाउनुपर्छ भनेर सपोर्ट गरिरहेछन्। तपाईँ एक्लै कराइराख्नु भएको छ, विरोध गरिरहनु भएको छ, एक्लै चाहिँ कतै भाइरल हुनलाई पनि हो कि तारा बराल आफू चाहिँ अग्रसर हुनको लागि, आफू माथि पर्नको लागि पनि?
के गर्यो होला भनियो। अब लकडाउनको बेलामा फेरि धुर्मुसले चाहिँ अस्ति गत भदौको 27 गते त्यहाँको स्थानीय पत्रिका चितवन पोस्टमा चाहिँ सार्वजनिक सूचना हाल्नुभएछ, दाबी विरोधको उजुरी कसैसँग छ भने, कोही अनिच्छुक छ भने उजुरी हाल्न सक्नुहुनेछ भनेर वातावरण प्रभाव मूल्याङ्कनको सूचना। मैले चाहिँ उहाँले एक हप्ताको म्याद राखेकोमा चौथो दिनै असोज 1 गते यहीँ छ उजुरी, आज पत्रकार सम्मेलन गरेर पनि मैले दिएको छु। अब यो उजुरी चाहिँ मैले उहाँलाई बेलामा तारा बराल किन बोलिनँ भन्ने जसले प्रश्न गर्नुहुन्छ त्यो व्यक्तिहरूलाई मैले के चाहिँ लेखिनँ धुर्मुसको लागि है, धुर्मुसको कल्याणको लागि। तर 3 करोडै नागरिकलाई मैले उजुरी बाँड्दै हिँड्नुपर्ने त थिएन नि, जसले थाहा पाउनु भएन उहाँहरूको गल्ती हो, गल्ती पनि होइन, आज थाहा पाउनु भयो अनाहकमा मलाई गाली गर्नु गल्ती हो होइन। बुझ्नुहोस्, बिस्तारै बुझ्नुहोस्, बुझ्ने क्रम जारी छ सबैजनाको। हिजो धेरैजना तपाईँहरू जस्तो भुलमा हुनुहुन्थ्यो, आज धेरैले माफी पनि माग्नु भएको छ, माफी माग्नु भनेर म ठुलो पल्टे होइन, कुरा बुझ्दै हुनुहुन्छ भन्न खोजेको मैले है। तपाईँहरूले पनि क्रमशः कुरा बुझ्नुहुन्छ। तर धुर्मुसले त्यहाँ अब पिलर गाड्छु भनेर सूचना गरेको पर्सिपल्ट मैले यति यति कारणले गर्दा धुर्मुस चाहिँ त्यहाँ नगरिदिनुहोस् भने, अनि उहाँले फोन गर्नुभयो मलाई भोलिपल्टै असोजको 2 गते फोन गर्नुभयो र उहाँले के भन्नुभयो भन्नुहुन्छ भने यो उजुरीतिर गम्भीरपन केही देखाउनु भएन, उहाँले मात्रै उजुरी झिक्दिनुहोस् भन्नुभयो है। मैले हुन्न, म कुनै हालतमा उजुरी झिक्दिनँ भने। अनि दिदी तपाईँ हामी एकैतिरको हो, तपाईँ त मेरो दिदी हुनुहुँदो रहेछ, म भाइ रहेछु होइन, भाइको बदनाम नगरिदिनु नझिक्दिनु भन्नुभयो। मैले दाजुभाइ दिदी बहिनी बाबुआमा छोराछोरीको सम्बन्ध हुँदैन, राष्ट्र सम्पत्ति मर्दैछ, तपाईँलाई बुँदागत तरिकाले बुझाइदिएको छु मैले। विषयवस्तु गम्भीर लाग्छ भने तपाईँले काम तुरुन्त छोड्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, मलाई फसाइएछ भनेर उहाँले भन्नुभएको थियो, नेताले मलाई फसाएछन् भन्नुभएको थियो कि। हिजो फसायो भने पनि आज मैले कुरा बुझाइदिएँ नि त, फसाएछौ भनेर पत्रकार सम्मेलन गरेर छोडिदिनु, तपाईँ चोखो रहनुहुन्छ, म आउँछु पत्रकार सम्मेलन गरेर सहयोग गर्नु भनेर मैले उहाँलाई भन्दाखेरि मान्नु भएन।
तपाईँले सोध्नुभयो ताराजी, मैले यहाँनिर कुरा तपाईँको काटेँ, तपाईँले सोध्नुभयो कुन चाहिँ नेताले चाहिँ फसायो, धुर्मुसेले त नेताले फसाइयो भन्ने कुराहरूले भन्नुभयो अरे, तपाईँले सोध्नुभयो कुन चाहिँ नेताले फसायो त तपाईँलाई?
त्यो जमिन दिने नेताले होला, त्यो पनि मैले यहाँ हालिदिएको छु फेरि लेखेर। त्यही स्थानीय पालिका स्थानीय जिल्लाका नेकपाकै नेताहरू जो जो पुराण लगाएको दिन गएर फुलमाला गरेका थिए, शिलान्यास गरेको दिन फुलमाला गरेका थिए नि, उनीहरूलाई मैले व्यक्तिगत कन्ट्याक्ट गरेर चाहिँ नाम भन्दिनँ म, व्यक्तिगत कन्ट्याक्ट गरेर तपाईँहरूले के गर्नुभएको युनिभर्सिटीको जमिनमा भन्दाखेरि हिजो हामीलाई नै थाहा थिएन म्याडम, त्यस्तो खालको भइरहेको छैन, हामीलाई थाहा थिएन, गयो फोटा खिच्यो, आज ती खिचेका फोटा कोठामा राखेका पनि बैठक रुममा राखेका कोठा पनि लुकायौँ हामीले लाजले, अब हामी त्यहाँ अगाडि बढ्दैनौँ भन्नुभयो उहाँहरूले। ती कुरा पनि खुलाएर लेखिदिएको छु मैले यहाँ।
धुर्मुसलाई फोनमा पनि भन्ने, तपाईँलाई सहयोग गर्ने नेताहरूले यसो भनेका छन्, तपाईँलाई अप्ठ्यारो पार्छन् अन्तिममा गएर, प्लिज छोडिदिनु है, तपाईँले आज छोड्नुभयो भने जित्नुहुन्छ, तपाईँ लगातार अगाडि बढ्नुभयो भने यही आधार हुन्छ मेरो। बेलामा मैले उजुरी हालेको, कानुनी समयभित्र उजुरी हालेकोमा सुनवाई किन नगरी अगाडि बढ्नु भएन? तपाईँलाई कारवाही हुन्छ, तपाईँले जबरजस्ती गरेको हुन्छ। आज तपाईँको हाई गर्ने जनताले भोलि तपाईँलाई चाहिँ बाई बाई गर्ने दिन आउला, थुक्ने दिन आउला। धुर्मुसजी, तपाईँको लागि मैले हालेको निवेदन आजसम्म तपाईँलाई गोप्य छ, भोलि सार्वजनिक गर्नु नपरोस् है भनेर मैले फोनमा पनि उहाँलाई भन्दाखेरि उहाँ 5-6 महिना गुपचुप बस्नुभयो। अब तारा बराल सेलाई भन्ने लागेछ या के गर्नुभयो होइन, फेरि गुजगुजाउन थाल्नुभयो, फेरि मागी खान हिँडिहाल्नुभयो क्या। नगरपालिकाको लगानीमा बन्ने भनेर एकातिर लेखिस छ, त्यो मैले त्यो बेला थाहा पाएको थिएन। फेरि त्यो नगरपालिकाको लगानीमा बन्ने भनेर मैले टियुबाट प्रमाण निकालेँ। म मुद्दामा जाने तयारीमा थिएँ नि त, छु अझै पनि होइन। अनि मलाई चाहिँ अख्तियारले जवाब पनि दिएको छैन। अहिलेलाई मेरो तत्काल चाहिँ इफोर्ट भनेको धुर्मुसलाई अनाहकमा मान्छेले चन्दा नदियोस्, किनभने भोलि डुब्छ, सबैजना रुनुपर्ने अवस्था आउँछ। मलाई प्रश्न भोलि नठड्याउनुहोस्, त्यो रङ्गशाला त्यहाँ रहँदैन, आजै लगानी नगर्नुहोस् भनेर मेरो त यो पब्लिकलाई जनचेतना दिने कार्यक्रम हो। अहिलेको त कानुनी रूपमा त अझ पुग्नै छ, मलाई कानुनले जवाब पनि दिइसकेको छैन। कानुनी रूपमा म माथि छु, उच्च छु, त्यो पनि मलाई थाहा छ होइन। अनि नेपालका न्यायालयहरूलाई पनि एउटा कुरो के हुन्छ भने ठुला नेताहरू प्रधानमन्त्री प्रचण्ड जस्ता मिलेर दिएको जमिन छ, कानुनी रूपमा उनीहरूले बाटो घुमाई घुमाइकन दिएको छ, गैर कानुनी रूपमा दिएको छ होइन। अब त्यस्तो प्रभावमा पर्नुपर्ने पनि बाध्यता आउँछ अदालतहरूको न्यायाधीशहरूले, किनभने न्यायाधीशहरूलाई पनि राजनैतिक दबाबमा राखिएको हुन्छ। अनि उनीहरूको उल्टो निर्णय गर्ने बित्तिकै, नेताको मनभन्दा उल्टो निर्णय गर्ने बित्तिकै पोस्ट जान्छ होइन। अब कुर्सी जोगाउनका लागि हरेकले यहाँ उल्टो काम गर्नु परेको छ। सचिव, सरकारका सचिव होस् या न्यायाधीशहरू, धेरै काण्डमा त्यस्तो देखिएको छ क्या। त्यो आधारले पनि अब हाम्रो जनचेतनाले न्यायाधीशहरूले पनि कुरा बुझ्नुपर्छ, पब्लिकले के भन्छ, कस्तो सम्पत्ति नष्ट हुँदै रहेछ त्यो बुझ्नुपर्छ। सबैजनाले बुझिसकेपछि एक दिन अवश्य मुद्दा लाग्छ या डाइरेक्ट नागरिक गएर भत्काउनुहुन्छ, त्यहाँ चाहिँ रङ्गशाला रहँदैन।
ताराजी कहिले चाहिँ भत्काउने भने बनिसके पछाडि त क्रिकेट खेल्न जान्छन् कि भत्काउन कुटो कोदालो बोकेर जान्छन्?
मिति तोक्दिनँ म, तर सारा नागरिकले देशभरि अर्को बनाउनै नसक्ने सम्पत्ति नष्ट हुँदै रहेछ भनेर अब बुझ्दै हुनुहुन्छ नि। अब धुर्मुस मलाई लाग्छ अगाडि बढ्नै सक्नुहुन्न, तर धुर्मुसले तत्कालै पनि अर्को एकजना व्यक्तिहरूले कसै पत्रकारहरूले बुझ्दाखेरि कस्तो खालको जिज्ञासा दिनुभएको छ भने अब त झन् मलाई सरकारले सहयोग गरेर 2 महिनामा बनाइसकौँ भनेको छ भन्ने खालका कुरा पनि गर्नुभएको रहेछ क्या उहाँले। भनेपछि कत्रो संयन्त्र छ त्यो विचार गर्नुहोस्। सरकारले यत्रो विवाद हुँदाखेरि मैले हालेको उजुरीको मलाई जवाब दिनु नपर्ने, ल जनताले दिएनन् भने पनि 2 महिनामा छिटो छिटो बनाए भनेर सरकार तर्फबाट कसले भने त्यो उतै खोजी गरिदिनु होला है।
यहाँनिर कुरा त गम्भीर छ नि त। तपाईँले बोलिराख्नु भएको छ रङ्गशाला बनाउन हुन्न भनेर, धुर्मुसजीलाई सरकारले चाहिँ 2 महिनामा तयारी गर्नुपर्छ है भनिराख्नु भएको छ। तपाईँको कुरा खोइ त सरकारले सुनेको?
त्यही भन्दैछु म, सरकारले किन सुन्दै छैन? मलाई कारबाही हाल्न त सक्छ नि त सरकारले होइन, मेरो सपोर्ट गर्नु पर्दैन नि त सरकारले। तारा बराल गलत छैन र
बा तपाईँको कुरा माथि पुगेकै छैन र हो,
कसरी पुग्दैन? यत्रो मिडियाहरू सरकार नसुन्ने सरकार छन् भने ती सरकार किन राख्ने त नि देशमा? के काम त तिनको?
के गर्ने त?
के हेरेर बस्छन् त? देशभरिका मिडियालाई यत्र आधिकारिक मिडियाहरूले नै, अर्थात् एउटा व्यक्ति चिच्याएको सडकमा रुँदै गरेको एउटा व्यवहारिक पनि सरकारले हेर्नुपर्छ होइन। यो तपाईँहरू त मिडिया हो नि है, म पनि देशको आधिकारिक नागरिकता लिएको व्यक्ति हौँ नि। हाम्रो आवाज सुन्दैन सरकारले भने त्यो सरकारको के काम त नि? सुन्नुपर्छ। हजुरहरूले जिज्ञासा राखिदिनुहोस्। अब सोधिदिनुहोस् न, प्रधानमन्त्री लगायतका मन्त्रीहरूलाई सोधिदिनुहोस्, तारा बराल बोलेको के हो, गलत छ भने कारवाही गर्नु पर्यो र उनीहरूसँग जिज्ञासा राखिदिनुहोस्। अझ त्यहाँभित्रका प्राध्यापकहरूले अहिले के भन्नुभएको छ भने तत्कालीन त्यो जग्गा गैर कानुनी रूपमा जग्गा उपलब्ध गराउने भिसी आइपी ढकाल भन्नुभएको छ, ईश्वरी प्रसाद ढकाल, उसको इन्टरभ्यू लिइदिनुहोस् तपाईँहरूले। उहाँ धेरैको माग छ क्या अब किन त्यो जबरजस्ती त्यो जमिन दियो, विवादास्पद हुँदाहुँदै सर्वोच्चमा त्यो जमिन मुद्दामा हुँदाहुँदै किन दिएको? उहाँको चाहिँ इन्टरभ्यू लिनै पर्यो, सबभन्दा विशेष व्यक्ति उहाँ हो अहिले है। मेयर त माग्न गएको हो, दिने व्यक्तिले किन दियो है? कोठामा बसेर सहमति किन गरेको छ गैर कानुनी रूपमा? ईश्वरी प्रसाद ढकाललाई छोड्नै हुँदैन भन्नुभएको छ उहाँहरूले।
ताराजी, धुर्मुसजीले आफ्नो देशको लागि उच्च बनाउनको लागि रङ्गशाला खडा गर्नु लागिराख्नु भएको छ, निर्माण गर्न लागिराख्नु भएको छ। त्यसको तपाईँ एउटा नागरिक भएर सपोर्ट गर्न समर्थन गर्नुपर्ने ठाउँमा विरोध गर्दै हिँड्नु भएको छ, जबकि धुर्मुसलाई सबले आम नागरिकले सहयोग गर्दा मागी खाने भनिराख्नु भएको छ।
हजुर,
तपाईँ नै भनिदिनुहोस्, अन्तर्वार्ता दिई हिँडिराख्नु भएको छ, तपाईँको आय स्रोत चाहिँ के छ र कसरी चलिराख्नु भएको छ? यो चाहिँ एउटा दर्शकबिनको प्रश्न थियो, मैले तपाईँलाई राख्न चाहेँ, बताइदिनुहोस्, खुलासा गरिदिनुहोस् आज।
यस्तो छ, उहाँहरूलाई शङ्का लाग्छ भने मेरो खोजी गर्न पाउनुहुन्छ, अख्तियारमै हाल्न पाउनुहुन्छ होइन। मेरो आय स्रोत त्यो छ, म यो खान्छु, यो बस्छु, यो उठ्छु भनेर मैले पब्लिकलाई भनिराख्न जरुरत छैन होइन। कसैलाई मागेर दुःख दिएको छु भने मलाई प्रश्न ठहराउन पाउनुहुन्छ है।
मागेको दुःख होइन नि त, उहाँले त स्वत आफूले वृद्ध भत्तादेखि लिएर गएर खुत्रुकेदेखि लिएर गएर लिएर आएर दिइरहनु भएको छ।
यस्तो यस्तो म आफू मागेर चलेको छु र मैले कसैलाई दुःख दिएको छु भने त्यता प्रश्न ठहराउनुहोस्। म जसरी चलाउँ, मागेर चलेको छु कि ऋणमा डुबेको छु कि होइन, कमाएर खान्छु कि उहाँहरूलाई के को खाँचो त्यो? जसरी बाँचेको छु बाँचेको छु, भोकले मऱ्यो भने म मरेको छु होइन। म हिँडेको विषयवस्तु हेर्नुहोस् न, उहाँले मलाई बचाइदेऊ भनेको छ र मैले है, हो त्यस्ताहरू मूर्खहरू हुन् के।
अनि धुर्मु सुन्तलीले नि आफ्नो लागि पैसा मागेका छन् र हजुर त मागेर गरी खाने भनिराख्नु भएको छ, आफ्नो लागि त मागे होइनन् नि त।
किन माग्ने? सुन्नुहोस्, काठमाडौँ महानगरपालिकाले खेल मैदान बनाउँदैछ भने मेरो लेटर प्याडमा मैले चन्दा उठाउन पाउँछु? अहिले धुर्मुसले त्यो काम गरिरहनु भएको छ। भरतपुर महानगरपालिकाले बनाउँदै गरेको रङ्गशालाको नाममा सुन्तले धुर्मुसले फाउन्डेसनको लेटरहरूमा चाहिँ चन्दा उठाएर हिँडिरहेछन्, उसमा बिलमा रसिदमा पाइन्छ, सोधिदिनुहोस् न उहाँहरूलाई। म त कानुनी रूपले बोलिरहेको छु त। धुर्मुसको इन्टेन्सन त्यो थिएन भने, कमाउने थिएन भने कानुनी प्रावधान किन खोज्दैनन् त? यति प्रश्न उठ्दाखेरि त्यहाँ सोधिदिनुहोस् न। मलाई कसैले प्रश्न ठडाउनु ठाउँ छ भने डाइरेक्ट हुजुर हाल्न सक्नुहुन्छ, खुल्ला भन्दैछु मैले है।
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ ताराजी?
मैले पब्लिकलाई भन्दै अहिले मेरो साथमा एक एक गन्यो भने 34 लाख ऋण छ मेरो टाउकामा होइन। मैले कसैलाई गुहार मागेको छैन नि, म कसरी चलाएको छु मलाई थाहा छ, कसैलाई दुःख दिएको छैन। मेरो व्यवहार मैले चलाइरहेको छु, चलाइनँ भने मेरै लथालिङ्ग नै हुन्छ। कसैले त्यो खालको व्यक्तिगत आक्षेप लाउने काम नगर्नु होला।
खासमा तपाईँको मनसाय अर्थात् तपाईँको धारणा चाहिँ रङ्गशाला त्यहाँ नबनाऊ भन्ने हो या त्यहाँ चितवनमा चाहिँ धुर्मु सुन्तलीले यो धेरै सहयोग गरे, धुर्मु सुन्तलीलाई चाहिँ बढी हाइलाइट गराइयो भनेर?
फेरि बनाउन्, धुर्मुस सुन्तलीले नै बनाउन्, युनिभर्सिटीको जमिन नछुन्, बाहिर जहाँको जमिन बनाउँछन् म साथ दिन तयार छु। धुर्मुस सुन्तलीले नै बनाउन्,
अनि युनिभर्सिटी त अन्त बनाउँदा पनि हुन्थ्यो होला त,
बनाएर देखाउनु नि त हजुरले। 50 वर्षसम्म आजसम्म भएका संरचना सबै होइन, ती सबै आजसम्म जे जे थिए त्यहाँभित्रको सम्पत्ति त्यति नै जमिन जोडेर त्यो 20 बिघाको मात्रै हिसाब गर्न पाइँदैन। 20 बिघा युनिभर्सिटी बन्छ। युनिभर्सिटी भनेको के हो भनेर पहिले त्यस्ता व्यक्तिलाई सोध्नुहोस्, क्रमशः मान्छेलाई बुझाउनुपर्छ क्या त्यसरी। जसले हजुरलाई प्रश्न ठडाउँछन्, तपाईँलाई युनिभर्सिटी भनेको के हो थाहा छ, मलाई जवाब दिनु न भन्नुहोस्, उसले के भन्छ?
भनिदिनुहोस् न त आज के हो, नबुझेका दर्शकबिनहरूलाई बुझाइदिनुहोस् न त के हो।
विश्वविद्यालय भनेको एउटा ठुलो अनुसन्धान केन्द्र हो कि त्यहाँबाट चाहिँ अझ पशु र कृषि वनको अनुसन्धान केन्द्र हो त्यो। देशभरि कस्ता खालका बोट बिरुवा कस्तो हावापानीमा कसरी हुर्किन्छन्, कसरी मर्छन्, कस्तो चाहिँ बाँच्न सक्छ, कस्तो बाँच्न सक्दैन भनेर पशु चराचुरुङ्गी होइन देखि लिएर बोट बिरुवा, अन्न, फलफुल, जडीबुटी सारा कुराको अनुसन्धान गर्ने ठाउँ हो त्यो है। अनुसन्धान तपाईँको जमिनमा उसको जमिनमा जहाँसुकै गर्नु असम्भव छ। देशभरिका कृषिका विद्यार्थीहरू पढाउने एग्रिकल्चर भन्छ, अझ अहिले नेपालीले त आइएससी एजी पढ्दैछ, बिएससी एजी गऱ्यो भन्छन् के, अस्ट्रेलिया एजी गरेर अस्ट्रेलिया गएको नि भन्छन्। हो, त्यस्ता विद्यार्थीहरूको प्रोडक्ट भएको ठाउँ हो त्यो। आजसम्म त्यहाँ के गर्यो भन्छ क्या, धेरै नबुझ्नेले, बुझ्नेलाई पो थाहा छ त त्यसले के गर्यो भन्ने त। वर्षेनी कति विद्यार्थी उत्पादन भएको थलो त्यो, त्यहाँ गएर तपाईँहरूले डाइरेक्ट त्यहाँका पदाधिकारीहरूसँग इन्टरभ्यू लिन सक्नुहुन्छ, डाटा छ नेपाल सरकारसँग, त्यो कलेजले के के गरेको छ आजसम्म भनेर होइन, के के उत्पादन गर्यो भनेर, भविष्यमा के के गर्नुपर्छ भनेर थलो पनि त्यति छ, अरू विकल्प छैन भनेपछि त्यस्ता कुरा त उहाँहरूले अब बुझ्नु पर्यो नि त। मलाई एकरो गाली गर्ने भनेको अबको लागि मूर्ख व्यक्ति भन्छु म होइन। मैले धेरै बुझाइसकेँ नि त, म नन स्टप धेरैले देख्दाखेरि म मिडियामा बोलेको वाहियात भइसक्यो, धेरै भइसक्यो। तर मैले के गरेको छु भने एउटा मिडियाको नयाँ सब्सक्राइबरले पनि यो कुरा बुझोस् भनेर म मेरो गलो जाँदाखेरि पनि बोलिरहेको छु। मैले केही फाइदा ल्याएको छु र त्योबाट? छैन नि। मेरो घर बनाऊ भनेको छु र? छैन नि। यही प्रश्न गर्दा धुर्मुसले घर बनाऊ भनेको छ भन्छन्, तर धुर्मुस चाहिँ नगरपालिकाको काममा आफू चन्दा उठाएर हिँडेका छन्। गैर कानुनी भयो त्यो ठाउँमा त्यो युनिभर्सिटी नमासौँ भन्दा भन्दै युनिभर्सिटी मासौँ भनेर हिँडेका छन् त धुर्मुस है। अनि अहिले मेरो विरोध गर्ने जति सबै युनिभर्सिटी मास्नै पर्छ भन्ने ग्याङ मात्रै हो, अरू कोही पनि छैन। युनिभर्सिटी बचाउनु पर्छ भन्ने अर्को समूह जागिसकेको छ,
भनेपछि यतिन्जेल कुरा गरिरहँदाखेरि अब भनिदिनुहोस् न त, रङ्गशाला चाहिँ कहाँ बनाउने त?
त्यो उनीहरूले अन्तै ठाउँमा खोज्छन्, किनभने मलाई त्यो विशेष प्राथमिकताको विषय होइन होइन। हिजो
तपाईँ त्यहाँ चितवनमा रङ्गशाला नबनाउने, त्यहाँ चाहिँ युनिभर्सिटी मास्न हुँदैन भनेर यसरी बोलिराख्नु भएको छ, भनिदिनुहोस् न त रङ्गशाला चाहिँ अब कहाँ बनाउने?
यसो नि युनिभर्सिटीको जमिन छुन दिन्न म। कस्तो हुन्छ भने त्यहाँ आज तपाईँले क्रिकेट रङ्गशाला गैरकानुनी रूपले कसैबाट स्वीकृति नै नलिकन बनाउन पाए भने नेपालमा अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला छैन। भोलि अर्को एउटा समाजसेवी जाला चन्दा उठाएर त्यहाँ अर्को फुटबल ग्राउन्ड बनाउन थाल्ला, त्यो क्रम हामीले रोक्नुपर्छ पर्दैन? कुनै हालतमा पनि हुँदैन, त्यो युनिभर्सिटीभित्र हुँदैन। अन्त चाहिन्छ बनाउनै पर्छ, आधारभूत आवश्यकता हो भने, ठुलै आवश्यकता हो भने सरकारले गर्छ नि, किन म जमिन खोज्न जान थाल्छु? तर अर्को जमिन भेट्टाएर धुर्मुसले नै बनाउँछन् भने म चन्दा उठाउँदिनँ है पब्लिकको, सरकारसँग गएर सिंहदरबारमा गएर देशलाई चाहिने युनिभर्सिटी के अरे रङ्गशाला हो भने सरकार तैँले लगानी गर्नुपर्छ भनेर त्यो आह्वान गर्दिनँ, म धुर्मुसको साथमा सक्छु है। तर म मान्छेलाई गनगन गरेर मागेर दुनियाँ नागरिक खान नपाएको छ, रोल्पाका र जुम्लाका नागरिकको पैसा उठाएर चितवनमा ल्याएर, चितवन भनेको नेपालको राजधानीभन्दा दोस्रो विकसित जिल्ला हो है, खोजी गर्न सक्नुहुन्छ पोखरा चितवन भनेका। अनि जुम्लाका व्यक्तिहरूको पैसा 5 लाख पैसा उठाएर ल्याएर चितवनमा खन्याउन धुर्मुसलाई नैतिकताले दिन्छ?
ए ताराजी, त्यो धुर्मुसले आफूले मलाई पैसा ल्याऊ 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 भनेर मागे त होइन नि त, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
जुम्लालाई पैसा कोसँग मागे त? हजुरलाई देऊ भनेर मागेको छ र धुर्मुसले मलाई ल्याऊ भनेर मागेको छ आफ्नो लेटरमा, बुझ्नुहोस् न तपाईँ।
मलाई पैसा यो रङ्गशाला बनाउँदैछु, सहयोग गर्न मन लाग्ने।
सुत्केरीको निउ गरे टाउको मैले खाएँ भने जस्तै हो, त्यहाँ अरू के पनि होइन, धुर्मुसले व्यवसाय चलाएका हुन्।
के चाहिँ व्यवसाय चलाइरहेछन् भनिदिनुहोस् न त।
युनिभर्सिटी मासेर चन्दा उठाउँदै हिँड्छ, युनिभर्सिटी मास्ने नाममा चन्दा उठाउँदै हिँड्छ, अनि त्यो व्यक्तिले के गरेको तपाईँ आफू मूल्याङ्कन गर्नुहोस्, मैले बताउनै बताइसकेको छु।
अब चाहिँ तपाईँले उजुरी पनि दिइसक्नु भएको छ अख्तियारमा, के सुनवाई भएको छ?
अख्तियारमा 1.5 वर्ष अगाडि दिएँ अनि केही पनि भएको छैन।
के चाहिँ सुनवाई भएको छ त?
त्यही भएर मैले ठुलो संयन्त्र मिलेको छ भनिरहेको छु। अनि पब्लिकलाई जानकारी दिनु परेछ मैले के हो विषय। पब्लिकले नै माग गरेर एक दिन हामी कानुनी रूपमा नगइकन त्यो रङ्गशाला त्यहाँबाट रोकियोस् भन्ने माग छ मेरो। पब्लिकलाई यो आह्वान पनि गरेको मैले।
यसरी विरोध गरिराख्नु भएको छ रङ्गशाला बनाउनु हुन्न भनेर चाहिँ तपाईँलाई त धेरै ज्यानको असुरक्षाका कुराहरू पनि आउलान्। कतिको डर धम्की त्रासहरू चाहिँ कतिको फोन मार्फत अर्थात् विभिन्न सामाजिक सञ्जाल मार्फत कतिको धम्कीहरू चाहिँ आइरहेछ?
यस्तो भयो, अब मैले अस्ति पनि यो भिडियोमा बोलेपछि 4 दिन 5 दिन जस्तो चाहिँ लगभग म घरबाट बाहिर त्यो घरको पेटीसम्म जानु हुँदैन कि ढुकिरहेको छ कि वरिपरि कसैले होइन, बाहिर मलाई देख्ने बित्तिकै चप्काउने हो कि भने जस्ता धम्की आए, फोनबाट आए, मेसेन्जरबाट आए है, कति आए आए गाली गलौज। तर मैले जसले त्यो गाली गर्नुभयो नि उहाँहरूलाई सम्झाइरहेँ कि बुझाइरहेँ, यस्तो यस्तो हो है, तपाईँले बुझ्नु भएको छैन, डिटेल बुझ्नुहोस् पहिले, सत्य तथ्य बुझेपछि तपाईँ आफै रुनुहुन्छ भनेर मैले बुझाउने क्रम जारी राखेँ। त्यो भएपछि हरेकले बुझ्नु भएको छ। मेरो विरोध गर्न डाइरेक्ट अगाडि आउने व्यक्तिले क्रमशः बुझ्नुभयो र अहिलेसम्म हिजोको विरोधी पनि आज सपोर्टर भएर हिँड्नु भएको छ। अब मलाई त्यस्तो अस्तिको जस्तो ठुलो डर छैन। आक्कल झुक्कल कहिले नबुझ्ने व्यक्तिहरू धेरै आक्रोशित भएर फोन गरेर गाली पनि गर्नुभएको छ।
के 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 भनेर चाहिँ गाली आउँछ आज सुनौँ न ताराजी।
मलाई चाहिँ हिजो बेलुका मात्रै चाहिँ प्रदीप मल्ल नाम गरेको व्यक्तिले मेसेन्जरबाट फोन गरेर चाहिँ तेरो हात खुट्टा बाँधेर काठमाडौँ सहर घुमाइन्छ र जहाँ पुग्दा मर्छस् खोलामा फ्याँकिन्छ, त्यति गर्ने हाम्रो चाहिँ ग्याङ तयारी भइसकेको छ, अब देख्लिस् त घरबाट बाहिर निस्किँदा पाइला पाइला ढुक्छौँ भन्नुभयो। अनि मैले त्यो भनेर चाहिँ उहाँलाई पनि बुझाएँ, धेरै कुरा गरेँ मैले होइन। त्यो गरेपछि तपाईँलाई सबै कुरा थाहा नभएर हो, म त्यहाँ भइरहेका म मात्रै बोलेको छैन, त्यहाँभित्रका प्राध्यापकहरू बोलेका छन्, त्यहाँभित्रका बोलेका छैनन् भन्ने कुरा गर्नुभएको थियो। किन बोलेका छैनन्? बोलिसक्दा जागिर जान्छ। टियुकै भिसीहरूको पनि टियुको नाममा त्यो जमिन छ, तपाईँहरूले इन्टरभ्यू त्यता पनि गर्नुहोस् है, अब उहाँहरूसँग पनि सोध्नुहोस् आफ्नो जमिन किन जाँदैछ त्यहाँ खेर भनेर, म बोलेको सही कि गलत भनेर। मैले उहाँलाई कुरा बुझाउँदै लगेपछि उहाँले ती इन्टरभ्यूहरू हेर्नुभयो होला, त्यहाँको सत्य कुरा सबै बुझेपछि चाहिँ उहाँले पछि अन्तिममा गएर पहिले मलाई गरेका त्यो जे जे अपशब्द बोलेर मेसेज गर्नुभएको थियो लिखित रूपमा, भालु रन्डी के के भन्नुभएको थियो, ती पनि अनसेन्ड गर्नुभयो। अनि अन्तिममा आएर अहिले लाइक गर्नुभयो, सरी भन्नुभएको छ, त्यस्तो पनि भएको छ।
भनेपछि जति हजुरलाई चाहिँ डर धम्की त्रासहरू दिइरहेछन्, ज्यान मार्ने धम्की दिइरहेछन्, उनीहरूलाई चाहिँ मिलाउँदै गइराख्नु भएको छ।
यस्तो हुन्छ कि देशका लागि चाहिने विषयवस्तु अहिले नागरिकलाई धेरैलाई अन्धो बनाइएको छ र राष्ट्रिय गौरवका आयोजना भन्दै राष्ट्रिय गौरवका आयोजना नष्ट गर्ने काम गरिरहेको छ सरकारले होइन। नागरिकले बुझेको छैन। अब त्यो बेलामा चाहिँ नागरिकले जे बुझेको छ मलाई गाली गर्छ भनेर हामीले बुझेका मान्छेले लुकायौँ भने नेपाल बचाउनै नसकिने अवस्थामा गयो कि। त्यही भएर हामीले बुझेका कुरा चाहिँ पब्लिकलाई बुझाउन सक्यौँ भने मेरो मनभित्र भएका कुरा 10जनाले बुझ्यो भने त म मरेँ भने पनि 10जनाले भोलि माहौल बढाउँछ नि त। राष्ट्रिय सम्पत्ति बुझाउने हाम्रो चाहिँ एउटा भनौँ न यो ऊ नै हो, अभियानै हो होइन। आखिरीमा मैले लुकाएर म बाँच्नु भनेको देश मर्नु हो, तर मैले पब्लिक गरेर म मरेँ भने त देश बाँच्छ नि त। त्यसमा हामीले चाहिँ बुझेका कुरा लुकाउनु हुँदैन भन्छु म, र लुकाउँदिनँ पनि, म डराउँदिनँ।
ताराजी, धुर्मुस सुन्तलीको जुन अभियान छ उहाँहरू चाहिँ मेची महाकाली अभियानमा लागिरहँदाखेरि चाहिँ त्यहाँबाट लखटिए भन्ने कुराहरू तपाईँले बाहिर बोलि।